मण्डलीमा खासमा गाईले चाहिँ घाँस खाएर दुध खान्छौँ हामी, गाईको बमिट खाँदैनौँ। तर समस्या आज मण्डलीमा के छ? एउटा किताब पढ्यो अनि त्यो किताब बमिट गर्यो, अर्को कसको मेसेज सुन्यो त्यही मेसेज बमिट गर्यो, अनि मण्डलीमा बमिटै बमिट भएको कारणले गर्दाखेरि मण्डली गनाउने भइसक्यो। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको नजिक गएर जब परमेश्वरले हामीलाई प्रकाश दिनु सुरु गर्नुहुन्छ, त्यो चाहिँ गाईको बमिट होइन, गाईको दुध हो, सबैले खान्छ र पौष्टिक हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले हरेक विश्वासी, हरेक अगुवालाई चाहिँ रहस्यको भण्डारे सम्झिनुपर्छ। हामीले नि 6 महिना ट्रेनिङ गरेर 1 वर्ष, 3 वर्ष, 5 वर्ष ट्रेनिङ गरेको भरमा सेवकाई हुँदैन। हामीले परमेश्वरलाई नजिकबाट चिनेर परमेश्वरले हाम्रो जीवनबाट रेभोल्युसनहरू अनभेल गर्न सुरु गर्नुपर्छ, अनि मात्रै मान्छेले जीवन पाउँछ। त्यस्तो मण्डली परमेश्वरले बनाउन चाहन्छु जोसँग परमेश्वरको रहस्यको भण्डार छ। परमेश्वरको रहस्य, जुन रहस्यको भण्डार चाहिँ मानिसहरूको निम्ति एउटा सुगन्ध पनि हो। म तपाईँलाई उत्साह दिन चाहन्छु। अघि म एकदम अर्को नम्बर पाँचौँ नम्बरमा जान चाहन्छु। We can talk boldly about our calling. जति बेसी हामी नजिक जान्छौँ त्यति बेसी हाम्रो बोलावटको विषयमा हामी बोल्डली बात मार्न सक्छौँ। सुन्नुहोस् है, यहाँनिर पहिलो तिमोथी 1:11 चाहिँ म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। 11 पद चाहिँ म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। म छिटो छिटो 12मा आइपुग्नु आँट्दैछु। यसरी लेखिएको छ, यसै सुसमाचारको निम्ति म एक प्रचारक, प्रेरित र शिक्षक नियुक्त भएँ। सुन्नुहोस् है, यहाँ के भन्दैछ यहाँ उसले भन्दाखेरि 11मा, यसै सुसमाचारको निम्ति म एक प्रचारक। सुरुमा ऊ प्रचारक भएछ, पछि ऊ प्रेरित भएछ, अनि पछि ऊ शिक्षक भएछ। सुन्नुहोस् है, अनि यही कुराको लागि तपाईँले उँधो हेर्नुभयो भने यसैको निम्ति मैले भोग्दै पनि छु भनेको छ पावलले। भन्नुको मतलब चाहिँ नि, जब तपाईँको कलिङ रिभिल हुन्छ, तपाईँको बोलावट, म लिडर्सहरूलाई बात मार्दैछु अहिले चाहिँ, जब तपाईँको कलिङ रिभिल हुन्छ तब पर्सिक्युसन स्टार्ट हुन्छ। पावलले उसको पत्रभरि म प्रेरित, म प्रेरित, म प्रेरित भनेर लेखेको छ, किनभने उसको प्रेरितको बोलावटप्रति त्यतिखेरको समयमा ठुलो आक्रमण हुन्थ्यो। यो प्रेरितै होइन, 12 प्रेरितदेखि अरू त प्रेरितै हुँदैन भन्ने किसिमको धारणा त्यतिखेर पनि थियो। अनि त्यही कारणले गर्दा उसले आफूले आफूलाई प्रेरित भनिरहनु पर्ने भयो, किनभने उसको लेखेको पत्रहरू चाहिँ परमेश्वरको वचन होइन भन्ने ठाउँमा मान्छेले पुर्याउनुको लागि ठुलो साजिस थियो, जसको कारणले गर्दा पावलको जीवनको सतावट चाहिँ नि बाहिरको जति थियो त्यति नै भित्र पनि थियो। भित्रको मान्छेले उसको सेवकाईलाई नलिफाई गर्नु खोजिराखेको थियो। पर्सिक्युसन आज मात्रै होइन, सोसियल मिडियामा क्रिस्चियनहरूको लडाइँ, त्यतिखेर धन्न फेसबुक थिएन, त्यतिखेर पनि लडाइँ थियो, त्यतिखेर पनि को झुटो को असल भन्ने कुरा थियो। त्यही भएकोले गर्दाखेरि चाहिँ तिनीहरू परमेश्वरको दासहरू हुन्, म अझै बढी हो भनिन्जेल भयो पावलले। पर्सिक्युसनमा हत्तु भएर पावललाई सुत्तो रिस उठायो त्यतिखेरको मान्छेले। त्यही कारणले गर्दाखेरि पावल चाहिँ प्रेरित हुनको लागि बोलाइएको रहेछ। कमसेकम हामीलाई, कमसेकम सबै विश्वासीलाई कमसेकम पनि सन्त हुनको लागि बोलाइएकोहरू हौँ। आमेन। तपाईँले हेर्नु पऱ्यो भनेदेखि तपाईँले पहिलो कोरिन्थी 1:1 र 2 हेर्नुभयो भने चाहिँ पावल चाहिँ प्रेरित हुनको लागि बोलाइएको, अनि तिमीहरू चाहिँ ख्रीष्टका परमेश्वरका सन्त हुनको लागि बोलाइएको। हामी सबै सन्त हुनको लागि बोलाइएको। सेन्ट थोमस मात्रै होइन, हामी पनि, मैले पनि सेन्ट तीर्थ लेख्न सक्छु यदि त्यस्तै बेहोरा भयो भने। आमेन। यो बेहोरा बिना चाहिँ लेख्नु मिलेन। त्यही कारणले गर्दा सन्त हुनको लागि बोलाइएका व्यक्तिहरू हौँ। यदि तपाईँ त्यो ठाउँमा पुग्नुभयो भने अब त्यस पछाडि तपाईँले पर्सिक्युसन भोग्नुपर्ने हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, जसले सबैभन्दा बेसी पर्सिक्युसन सतावटहरू भोग्नु भएको छ, परमेश्वरले त्यो व्यक्तिलाई सबैभन्दा बेसी भरोसा गरेको छ। पावलले किन त्यो दुःख कष्ट धेरै अरूले भन्दा बोक्नु पर्यो भन्दाखेरि पावलमाथि परमेश्वरको ठुलो भरोसा थियो। तपाईँले भन्नुहुन्छ, प्रभु मेरो जीवनमा किन यो सबै कुरा राम्रो छ, म प्रभुमा पनि राम्रो छु, दशांश पनि दिन्छु, भेटी पनि दिन्छु, सङ्गति पनि गर्छु, आराधना गर्छु, प्रार्थना गर्छु, फास्टिङ गर्छु, तर मेरो जीवनमा किन सङ्घर्ष, मेरो जीवनमा किन सतावट भन्नुहुन्छ भनेदेखि किनभने परमेश्वरले तपाईँलाई अरूलाई भन्दा बेसी भरोसा गर्नुभएको छ। यो गर्दा पनि यसले मलाई छोड्दैन भन्ने थाहा छ। तर यस्तो भने दसैँ दिन तिमीलाई कष्ट हुन्छ, एउटा कष्टको पनि समय छ। परमेश्वर जब कष्टहरू सकिन्छ तपाईँको जीवनमा आँसुहरूको समय सकेपछि हाँसोको समय परमेश्वरले राखिदिनु भएको छ। यही संसारमा देख्ने गरी परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। यो कतिजना व्यक्तिहरू हुनुहुन्छ जो व्यक्तिहरू कष्टमा, दुःखमा, चोटमा आउनुभएको छ, मलाई नै किन, मलाई नै किन भन्दै हुनुहुन्छ, किनभने परमेश्वरले तपाईँमाथि भरोसा गर्नुभयो। जिम्मेवारी पनि भरोसाबाट आउँछ, कष्ट पनि भरोसाबाट आउँछ। परमेश्वरले दिने जिम्मेवारी छ, त्यो भरोसै गरेर दिनुहुन्छ।
हाम्रो जीवनमा जति पनि कष्टहरू प्रभुको खातिर हामी पाउँछौँ, त्यो पनि हामीलाई भरोसै गरेर परमेश्वरले दिनुहुन्छ। यो ठुलो भरोसा हो। हाम्रो हृदय चेक नगरी कसैले पनि दुःख कष्टहरू भोग्ने अवसर पाउँदैन। And the greatest privilege of our life is to suffer for Christ. ख्रिस्टको निम्ति कष्ट सहनु, ख्रिस्टको निम्ति पर्सिक्युसन सहनु, त्यो जीवनमा सबैभन्दा ठुलो अवसर हो। किनभने त्यो सबै कुराहरूको परमेश्वर ऋणी हुनुहुन्न, एक दिन तिर्नुहुनेछ, रिवार्ड दिनुहुनेछ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँसँग त्यो बोल्डनेस हुन्छ। कतिजना मान्छेहरू यसो हेऱ्यो, क्रिस्चियन भन्नु पनि लजाउने मान्छेहरू छ भने जय मसीह भन्दा जय मसीह हतार हतार। प्रियहरू, परमेश्वरलाई जति बेसी चिन्नुहुन्छ नि, त्यति बेसी आफ्नो परिचय तपाईँले लुकाउनुहुन्न। आमेन। आफ्नो परिचय, किनभने तपाईँले आफ्नो परिचयमा गर्व गर्नु सुरु गर्नुहुन्छ। तपाईँ क्रिस्चियन भएकोमा गर्व गर्नुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, जापानभरि तपाईँले जति बेसी परमेश्वरलाई चिन्न सुरु गर्नुहुन्छ, त्यति बेसी आफ्नो आइडेन्टिटीमा गर्व गर्नुहुन्छ। म एउटा विश्वासी हो, म परमेश्वरलाई विश्वास गर्छु। आमेन। तपाईँलाई आफ्नो आइडेन्टिटी कहिले लुकाउनु, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। प्रियहरू, हामी लजाउनु हुँदैन येशूको खातिर। संसारमा सबैभन्दा काम नलाग्ने तिमीहरू क्रिस्चियन भन्यो भने पनि म क्रिस्चियन हो भन्नुहोस्, तर त्यो चाहिँ त्यो आँट त्यतिखेर आउँछ जतिखेर तपाईँले परमेश्वरलाई नजिकबाट चिन्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, म छिटो छिटो सक्दैछु। We can face challenges. हामी चुनौतीहरूलाई पनि के गर्न सक्छौँ भन्नुहोस् त? सामना गर्न सक्छौँ। त अघि मैले भने, त्यस पछाडि चुनौतीहरू छ। We can face challenges. मैले भोग्दै पनि छु, मैले कष्ट पनि भोग्दैछु। अर्को नम्बरमा तपाईँले हेर्नुभयो भने we will have great confident. हामीसँग ठुलो कन्फिडेन्ट हुन्छ। म यहाँनिर तपाईँलाई यसपट्टि 12 यसरी म पढ्न चाहन्छु अन्तिम। यसकारण मैले यही कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले त्यसलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। सुन्नुहोस् है, यसकारण म शर्माउँदिनँ, म लजाउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु। I know confident. हाम्रो जीवनको सबैभन्दा ठुलो कुरा चाहिँ नि जीवनमा कन्फिडेन्ट हो, प्रभुप्रतिको confident. If you have a confident towards God, you will have a confident in your life. तपाईँको जीवनमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ। You will be confident in every area of your life. तपाईँको जीवनको सबै कुरामा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ। तपाईँको सेवकाईमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ। तपाईँको प्रचारमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ। जब तपाईँले परमेश्वरलाई जान्नुहुन्छ, तब तपाईँलाई यो थाहा हुन्छ, तपाईँ उभिएर बोलिसके पछाडि मान्छेले आशिष पाउँछै पाउँछ। तपाईँले यो कन्फिडेन्ट हुन्छ, तपाईँले प्रार्थना गरिसकेपछि मान्छे निको हुन्छै हुन्छ। तपाईँले हात राखिदिइसकेपछि मान्छेले वरदान पाउँछै पाउँछ। यो कन्फिडेन्ट। त्यति मात्रै होइन, इभन म मर्नु परे तापनि मेरो जीवन सुरक्षित छ भन्ने कुरा कन्फिडेन्ट। किन यो लेख्यो भन्दाखेरि नि पावलले, सुन्नुहोस् है, पावलले अन्तिम समयमा, पावल यस्तो असल व्यक्ति हुँदाहुँदै, डेडिकेटेड व्यक्ति हुँदाहुँदै पनि उसको नजिकको मान्छेले उसलाई त्याग्यो। All near one left Paul and he was about to massacred, he was about to be killed, executed. ऊ चाहिँ बलिदान हुने समयमा आइपुगेको थियो। अब मैले दौड सिद्ध्याएको छु, मेरो निम्ति मुकुट राखिएको छ, म त एउटा बलि जस्तै अर्पण हुँदैछु भन्ने कुरा उसलाई थाहा थियो। त्यो पत्र लेख्दै गर्दाखेरि भनेको कुरा हो यो। तर म शर्माउँदिनँ, मैले कसलाई भरोसा गरेको छु म जान्दछु। इभन यस्तो किसिमको निश्चयता, जुन निश्चयता चाहिँ मृत्युको मुखमा पनि तपाईँले परमेश्वरलाई भरोसा गर्न सक्नुहुन्छ। तपाईँको जीवन greatest gift, greatest achievement of our life is a confident upon God. निश्चय भलाइ र करुणा म मेरो पछि लाग्नेछ र परमप्रभुको भवनमा म सदा रहनेछु भनेर दाउदले भन्छ, किनभने उसले आफ्नो परमेश्वरलाई चिनेको थियो। आज धेरैजना मान्छेहरू गुलमुल छ बिचरा, यही संसारमा गुलमुल छ। Even the best development will not give you satisfaction and confidence. I heard, मैले सुने, इभन जापानमा मान्छेहरू मर्छ अरे सुसाइड भएर। नेपालमा मात्रै पो हो कि भनेको त यहाँ पनि मर्दो रहेछ, यहाँ पनि पीडा रहेछ। यस्तो दामी, आमामा हेर्दाखेरि त स्वर्गै पो आइपुग्यो कि जस्तो, नेपालको धुलो हेरेर, नेपालको समस्या हेरेर। यो स्वर्गमा पनि मान्छे सुसाइड गर्न जाँदो रहेछ, जङ्गलै छ अरे यहाँ, कहाँ मर्नु पाउने। मान्छेहरू निराश, हताश। Best development will not give you confidence. Only the knowledge about God will give you the confidence in your life. तपाईँको जीवन जति बेसी तपाईँले परमेश्वरलाई चिन्नुहुन्छ, त्यति बेसी तपाईँ र मेरो जीवनमा कन्फिडेन्ट आउँछ।
त्यति बेसी। त्यसले गर्दा मण्डली प्रभुसँगको हिँडाइ त्यसले मजबुत बनाउँछ जब हामी परमेश्वरलाई नजिकबाट चिन्छौँ। The benefit of knowing God, परमेश्वरलाई चिन्नुको कुरा। मसँग 5 मिनट समय छ, दिएको समय तपाईँले अलिकति 5 मिनट पछाडि दिनुभएकोले गर्दा 5 मिनटमा उता लाँदैछु। त्यो त एकदम हिसाब किताब त बराबर हुन्छ, हिसाब किताब ट्याक्कै बराबर। हालेलुया, हिसाब किताब बराबर छ। त्यो कारणले गर्दाखेरि सुन्नुहोस् है, नोइङ कुनै पनि व्यक्ति अथवा परमेश्वरलाई हामीले समयमा जान्नुपर्छ। We should know God in right time, anybody in right time. कोही कोही मान्छे हुन्छ मरिसकेपछि खुब बखान गर्छ, यस्तो थियो उस्तो थियो। जिउँदो हुँदा त्यो बखान गरिदिएको भए त्यो 15 वर्ष बेसी बाँच्थ्यो। जिन्दगीभरि त्यसलाई कोस्यो कोस्यो कोस्यो, अनि मरिसकेपछि यस्तो थियो उस्तो थियो, अनि त्यही कुरा जिउँदो हुँदा भन्नु सकिनस्। नेपालमा त्यो छ अहिले, फल्ना आमामा भयङ्कर, जसलाई पनि मरेपछि कम्ती बखान गर्दैन। सुन्नुहोस् है, हामी पनि अन्तिममा गएर मर्ने बेला बुढो भएपछि परमेश्वर भलो हुनुहुन्छ, प्रभु मलाई चलाउनुहोस् भन्छ धेरैले। अब तँसँग के छ र चलाउनु, भएको नभएको सबै संसारलाई दिइसकेपछि। सुन्नुहोस् है, एकजना मान्छे साधु सुन्दर सिंह भन्ने व्यक्ति, पन्जाबी व्यक्ति, प्रभुको सेवा गर्दै जाँदाखेरि चाहिँ जवान हुँदाखेरि नै ऊ साधुको भेष धरेर हिँड्दै गर्दाखेरि चाहिँ एकजना मान्छेले भनेछ, तिमी जवान भएर के भएको साउथ इन्डियामा? यो समय त विवाह गरे गर्ने, घरजम गर्ने, कोनि के गर्ने, कमाउने जमाउने, बुढो भएपछि पो यो सबै धर्म कर्म गर्ने त भन्ने भन्दै गर्दाखेरि चाहिँ उहाँले आँप खाँदै हुनुहुन्थ्यो, चुसिसकेको आँप दिनुभएछ कोया, पुरा रिसेछ, तैँले मलाई के सम्झेको? अनि मलाई बिस्तारै भनेछ, हेर्नुहोस् महाशय, तपाईँलाई मैले यो चुसेको आँप दिँदा यति साह्रो खुसी हुनुभयो, ए रिसाउनु भयो, तपाईँको जिन्दगी संसारलाई चुसाएर परमेश्वरलाई चुस्नुहोस् भन्दा कस्तो हुन्छ? Give the best and you will get the best. तपाईँले सबैभन्दा बेस्ट कुरा परमेश्वरलाई दिनुहोस्, सबैभन्दा बेस्ट कुरा परमेश्वरले तपाईँलाई दिनुहुनेछ। म एउटा सानो स्टोरी भनेर अन्त्य गर्न चाहन्छु तपाईँलाई बुझाउनको लागि। म प्रायः यो कुरा कति ठाउँमा भन्ने गर्छु। एउटा कुनै परिवारमा, नेपालको सन्दर्भमा भन्दैछु म, एउटा कुनै परिवारमा एउटा आमा छोरा रहेछ, परिवारमा अरू कोही नभएको, आमा छोरा मात्रै भएको परिवार। तर के कसो भएर मानिसहरूको कुरा र परिस्थितिले गर्दाखेरि त्यो छोराले चाहिँ आमालाई ट्याक्कै मन नपराउँदो रहेछ, ट्याक्कै मन नपराउने। किन भन्दा उसको आमाको एउटा आँखा रहेनछ। अनि धेरैपल्ट उसलाई आमाको नामसँग जोडेर गिल्ला गर्दो रहेछ मान्छेले। अनि कतिजना नेपालको सन्दर्भमा उसलाई चाहिँ एउटा आँखा नभएको त्यस्तै खालको बुढी मान्छे, अनि विभिन्न किसिमको लालछाना पनि लगाएको रहेछ। त्यही कारणले गर्दाखेरि आमा मन नपर्ने। कतिपल्ट स्कुलमा फी तिर्नु जाँदा पनि आमा नआइदियोस् भन्ने, यदि तपाईँ आउनुभयो भने म स्कुल छोड्छु मान्छेले, किनभने आमा आएर गइसकेपछि एक आँखाको छोरा यसको आमा भन्ने आँखा एउटा आँखा बनाइदिँदो रहेछ। त्यसले गर्दाखेरि भित्रभित्र कतिवटा कुराले उसलाई आमा मन नपर्ने, तर आमाले धेरै दुःख गरेर उसलाई छोरालाई पढायो। पछि त्यो स्कुल छोडेर सहरमा पढायो। सहरमा पढाउँदै गर्दाखेरि पनि उताउतै पढ्यो, धेरै पढ्यो, राम्रो रहेछ पढ्नुमा नानी, धेरै जान्ने भयो। अनि त्यो समयमा धेरै उसले प्रशस्त त्यसपछि विवाह गर्यो, धन सम्पत्ति कमायो, घरमा सहरमा नै उसले घर बनायो। आमालाई फर्केर आएर उसले हेरेन। अनि एक समय उसको आमाले छोरालाई तृष्णा गरेर भेट्नु गएछ। अनि भेट्नु जाँदाखेरि पनि छोरा थिएन, विदेश भ्रमणमा गएको बेला। त्यस पछाडि उसको नानी, मसिनो नानीहरूले फेरि एक आँखे आयो एक आँखे आयो भनेर रेला त्यो त्यस्तै तरिकाले उसलाई खिसी गरेछ। त्यस पछाडि त्यो नानीहरूलाई आफ्नै नाति नातिनीले उसलाई खिसी गरेको देखेर उसले कुटेछ। तर उसको श्रीमतीले आमा नचिने कारणले गर्दा उसलाई निकाले, बाहिर निकालिदियो। अनि त्यस पछाडि ऊ घर फर्केर आयो, घचेर निकालिदिएपछि। अनि ऊ आमा सायद दुःख पनि लाग्यो होला, ऊ सानो बिमार भएछ। बिमार भइसके पछाडि बिस्तारै ऊ मऱ्यो। इभन फ्युनरलमा पनि इन्टरनेसनल ट्रिप भएको कारणले गर्दा छोरा आइपुग्न सकेन, अरूले नै सद्गत गरेछ। पछि त्यो स्कुलमा उसलाई बोलाइएको पनि रहेछ। अनि आमालाई यसो हेर्ने, घरमा के कसो छ भनेर हेर्नु आउँदै गर्दाखेरि चाहिँ घरमा सबै कुरा उसको छोरालाई पढाउँदा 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 जग्गा जमिन सबै सकेको रहेछ। घरको लुगा राम्रो राम्रो कुरा सबै गर गहनादेखि लिएर सबै बेचेर उसलाई पढाएको रहेछ। लास्टमा केही थिएन छ त्यहाँनिर, एउटा चिठी रहेछ छोराको नाममा। अनि चिठी लेखेछ आमाले। अनि आमाले यसरी लेखेछ, प्रिय छोरा, आज सायद म संसारलाई छोडेर जाँदैछु, तिमीलाई भेट्ने ठुलो चाहना हुँदा हुँदै पनि मैले अन्तिम समय तिमीलाई भेट्न सकिनँ, तर म एउटा सानो रहस्य तिमीलाई बताइराख्न चाहन्छु। अनि यो चाहिँ मैले दुःख मानेर होइन, खुसी भएर तिमीलाई म रहस्य सुनाउन चाहन्छु। जब तिमी सानो थियौ, तिम्रो बाबा, म र तिमी यात्रा गरिराखेको थियौँ। अनि यात्रा गर्ने क्रममा ठुलो दुर्घटना घट्यो। अनि दुर्घटना घट्ने गर्दा मैले मेरो पति गुमाएँ, तर तिमीले चाहिँ दुईवटा कुरा गुमायौ। तिमीले आफ्नो बाबु गुमायौ र तिमीले आफ्नो एउटा आँखा गुमायौ। अनि मानिसहरूले तिमीलाई पुरा हेला गर्न थाल्यो, एक आँखे एक आँखे भनेर तिमीलाई गिल्ला गर्न थाल्यो। त्यसले गर्दाखेरि मैले एउटा आँखा तिमीलाई दिएँ। अनि आज म मरेर जाँदैछु, तर म तिमीबाट यो संसार हेरिरहनेछु, तिमीलाई धेरै माया भनेर उसले आफ्नो आमाले पत्र लेखिराख्यो छोरालाई। त्यतिखेर थाहा भयो, जुन आँखाको कारणले गर्दा उसले आमालाई घृणा गर्यो, त्यो आँखा त उसलाई देख्ने बनाउनुको लागि निकालिएको रहेछ। अनि आज ख्रीष्ट येशूको जीवन कुरामा यो कुरा मिल्छ प्रियहरू। तपाईँ र मेरो सबै कुरा दिनको लागि उहाँ एक्लिनु भयो, उहाँ नाङ्गिनु भयो, उहाँ मर्नु पर्यो। प्रियहरू, हामी धेरैपल्ट उडन्त पुत्रको कथा, उडन्त पुत्रको कथा भन्छौँ। त्यो कथा उडन्त पुत्रको होइन, त्यो कथा बाबुको कथा हो। उडन्त पुत्र बाबुलाई माया गरेर फर्केको होइन, ऊ त आफ्नो पेटको लागि फर्केको हो। तर एकजना व्यक्ति जसले साँच्चै पर्खिराखेको थियो, त्यो चाहिँ बाबु हो। उडन्त पुत्रको सायद पेट ठिक भयो होला, तर त्यतिखेर बाबुको हृदय ठिक भयो, किनभने बाबुले चाहिँ छोरालाई त्यसरी माया गरेको थियो। जब हामी परमेश्वरको अँगालोमा जान्छौँ, परमेश्वरको उपस्थितिमा जान्छौँ, त्यतिखेर हाम्रोभन्दा बेसी उहाँको हृदय निको हुन्छ, किनभने तपाईँलाई त्यसरी प्रेम गर्नुहुन्छ उहाँले, त्यसरी माया गर्नुहुन्छ उहाँले। चिरिएको मुटु भत्किएको शरीर, चिरिएको मुटु भत्किएको शरीर, हत्केलामा मेरो नाउँ लेखेर अनन्तसम्मलाई माया दिएर झुन्डिए आज क्रुसमा दुई चोरहरूको माझमा। यस्तो येशूलाई हामीले पाएका छौँ, यस्तो येशूको सेवा गर्ने मौका पाएका छौँ। उहाँ मृत्युसम्म विश्वासयोग्य हुनुभयो भने हामी पनि हाम्रो जीवन, उहाँ हाम्रो जीवनको योग्य हुनुहुन्छ, हाम्रो सेवाको योग्य हुनुहुन्छ, हाम्रो आराधनाको योग्य हुनुहुन्छ, हाम्रो भरोसाको योग्य हुनुहुन्छ। आमेन। यस्तो परमेश्वरलाई हामीले चिनेका छौँ, यस्तो परमेश्वरलाई जानेका छौँ। जति बेसी यो परमेश्वरलाई चिन्नुहुन्छ, त्यति बेसी यो मैले भनेको कुरा बल नगरी आफसे आप हाम्रो जीवनमा बग्नु सुरु गर्छ। मसीह जीवन कोसिसले जिने जीवन होइन। मसीह जीवन प्रभुको नजिक हुँदै जाँदा आफै बग्ने जीवन हो। It will flow. प्रेम आफै बग्छ प्रिय, बल गरेर बग्ने चिज होइन यो। प्रभुसँग हिँड्नुहोस्, सबै कुरा आफसे आफ हुँदै जान्छ। परमेश्वरले हामी सबैजनालाई प्रशस्त प्रशस्त आशिष दिउन् र तपाईँहरू सबैजनाको दिन र वर्ष आशिषित रहोस्। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्। म छोटो प्रार्थना गर्न चाहन्छु। Father, we thank you, I thank you for this wonderful and auspicious time that you have given us. हामीलाई दिनुभएको सुन्दर समयको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। Lord, I love you. Lord, I want to serve you more and I want to love you more. Oh Lord, I want to know you more. We want to know you more, oh Father God. Thank you, Lord. You are with us. तपाईँ हाम्रो माझमा हुनुहुन्छ। You are in us. हामीसँग तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद, धन्यवाद। तपाईँको प्रेममा हामी डुब्न चाहन्छौँ। तपाईँलाई अझै बेसी हामी प्रेम गर्न चाहन्छौँ। तपाईँको चोटहरूले हामी निको भएका छौँ। तपाईँ एक्लिएको कारणले गर्दा हामीले अँगालो पाएका छौँ। तपाईँको नाङ्गोपनमा हामीले वस्त्र पाएका छौँ। धन्यवाद। हरेकलाई अनुग्रह गर्नुहोस् येशू प्रभु तपाईँको शक्तिशाली अनि पवित्र नाउँमा, आमेन। यहाँ सबैजनालाई जय मसीह।